दुःख पत्ता छ निदुःखा होन्तु सब्बे विपानिनो। दुःख पत्ता रोगन्तर कल्प सतन्तर कल्प दुर्भिक्षन्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2078 साल सावन 6 गते बुधबार साँझ 7:10। सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना, धर्मरत्न सङ्घरत्नमा वन्दना, शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट सादर वन्दना। सत्पुरुषहरूको मैत्री र आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सधर्म प्रेमी उपासकोपासिकाहरूलाई भगवान शास्ताले दिनुभएका अमृत वचन, धर्मरस एवं जीवनोपयोगी शिक्षा धर्मोपहार स्वरूप दिन गइरहेको छु। उपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो व्यवहारिक जीवनमा उतारेर मनुष्य जीवनको खुब लाभ उठाउन सकोस् भन्ने शुभेच्छाका साथ भगवान शास्ताले बहुनং रोगानং स धारणा भावेन असारस इमस कायस शीलं नाम सारो। यो तपाईँ हामीहरूले प्राप्त गरेको वा धारण गरेको 3.5 हातको काय भन्ने शरीर चाहिँ वास्तवमा कुनै सार छैन, कुनै मूल्य छैन रे, कुनै सार छैन। किन सार छैन त? मनुष्य जीवन यस्तो अमूल्य जीवन, चेतनशील जीवन, प्राणीहरूमा उत्कृष्ट प्राणी भनौँ, चेतनशील प्राणी कसरी चाहिँ मूल्य छैन भन्थे, कसरी चाहिँ सार छैन भन्दा बहुनং रोगानং सधारणा भावेन, धेरै रोगले सताइरहेको छ रे। यो शरीर भनेको रोगको घर हो। त्यस मानेमा यो शरीर कुनै पनि सार छैन, खोक्रो छ। रोग भनेर बाहिरको रोगतिर नजाउँ, भगवान शास्ताले भन्नुभएको एउटा रोगलाई हेरौँ। जिगच्छा परमा रोगा। वास्तवको रोग भनेको सबसे ठुलो रोग भनेको नै जिगच्छा, भोग हो रे। यो शरीरलाई बिहान खाइदियो दिउँसो तयार छ, दिउँसो खाइदियो साँझ फेरि तयार छ, बिहान पुर्दियो दिउँसो फेरि पुर्नुपर्छ, दिउँसो पुर्यो साँझ फेरि खाली हुन्छ फेरि पुर्नुपर्छ। किन चाहिँ बार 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 यसलाई पुर्नु परेको त भन्दा राम्रो नहुनाले, सार नहुनाले। यदि राम्रो भइरहेको भए मर्मत गर्नु पर्दैन थियो, फेरि दोबारा पुर्नु पर्दैन थियो। यो शरीर भनेको सद्धर्मप्रेमी उपासकोपासिकाहरू हो। कुनै मेसिन हजुरहरूले देख्नु भएको छ जसमा पेट्रोल वा डिजल हालेर चल्छ भने जबसम्म त्यो मेसिन चल्छ, त्यो मेसिन चल्छ तबसम्म उसले त्यहाँ भएको त्यो पेट्रोललाई जलाइरहेको हुन्छ, विस्फोट गरिरहेको हुन्छ। जबसम्म त्यो मेसिनमा पेट्रोल छ तबसम्म त्यो चल्छ। जहाँ त्यो पेट्रोल वा डिजल खतम हुन्छ त्यो मेसिन त्यही नै रुकिन्छ वा त्यही नै रोकिन्छ। एवं प्रकारले तपाईँ हाम्रो शरीर पनि दिनरात आहार पेलेको पेले पेलेको पेले गरेको हुँदाखेरि यो शरीर चलिरहेको छ। त सबसे ठुलो रोग के हो भन्दाखेरि भगवान शास्ताले भोग। अब अहिले त कोभिड-19 मा त कोरोनाको भय भइरहेको छ, विभिन्न रोगहरू त थिँदै थिए, अहिले सम्पूर्ण विश्वका प्राणीहरू कोरोनादेखि धेरै नै भयभीत भइरहेका छन् र कति प्राणीलाई मारी पनि सक्यो। त्यही भएर यो शरीर भनेको बहुनङ रोगानङ, धेरै रोगले सताइरहेको छ। हो नकुल माता नकुल पिता सूत्रमा कुनै व्यक्तिले चाहिँ म चाहिँ स्वस्थ छु भनेर भन्छ भने किमे अन्यतर बालङ, त्यसले आफ्नो शरीरप्रति ध्यान नदिएको हुनाले, उसको होस नभएको हुनाले यो शरीरमा हेर्ने हो भने कतिखेरै पनि यो शरीरमा निको भएको छ, सन्चो छ, आराम छ भन्ने छैन अरे। ढुक्क भएर बस्नै सक्दैनौँ, शान्त भएर। केही नभए पनि थुक निल्नु पर्ने हुन्छ। थुक किन निलेको त भन्दाखेरि आराम नभएको हुँदाखेरि थुक निल्दा आराम हुन्छ कि? कहिलेकाहीँ श्वास लिनलाई राम्रो नहुँदाखेरि कम्मर सोझो बनाएर, ढाड सोझो बनाएर सास स्वा गरेर लिन्छौँ। त्यो के भएको त भन्दाखेरि यो शरीर चाहिँ कुनै सार नभएको हुँदा, निको नभएको हुँदा यसो गर्दा सन्चो हुन्छ कि, यता फर्काइदिँदा सन्चो हुन्छ कि, उता फर्काउँदा सन्चो हुन्छ कि, उभिँदा सन्चो हुने हो कि, साँझ इभिनिङ वक गर्दा सन्चो हुने हो कि, मर्निङ वक गर्दा सन्चो हुने हो कि, आरामदायक चेयरमा बस्दा सन्चो हुने हो कि, अथवा पुरा सैयामा लेट्दाखेरि सैया गर्दा सन्चो हुने हो कि, यो शरीरलाई फर्काको फर्काइ, फर्काको फर्काइ, फर्काको फर्काइ, यता फर्काउँदा पनि सुख छैन, उता फर्काउँदा पनि सुख छैन। किन त भन्दाखेरि सार नभएको हुनाले, दुःख दिइरहेको हुनाले, सताइरहेको हुनाले हामीहरू चाहिँ हस्पिटलाइज हुन पर्यो अथवा आइसियुमा पर्यौँ भने बल्ल चाहिँ धेरै दुःख भयो, शास्ति भयो भन्छौँ। तर ध्यान दिएर हेर्ने हो भने यो शरीरमा निको भयो भन्ने क्षणै छैन। शरीरमा केही न केही, केही न केही, केही न केही परिवर्तन भइ नै रहेको छ, भइ नै रहेको छ। चार महाभूतप्रति आफ्नो स्वामित्व छैन। चार महाभूतलाई आफूले भने अनुसार यो रूप एउटा केही पनि सुन्दैन टेर्दैन, उसकै स्वभाव अनुसार चलिरहेको हुँदाखेरि यो शरीर कुनै पनि सार छैन। किन सार छैन त भन्दाखेरि रोगको कारणले। त्यही भएर एकजना भन्तेजीले रोगो रोगो तिको वच्चति कतमा तिखो रोगो ती वच्चति भन्ते, भन्ते भगवान प्राणीहरूले रोग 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 भनेर भन्छन्, त्यो रोग भनेको चाहिँ के हो भन्ते भगवान भन्दाखेरि भगवान शास्ताले सरल भाषामा रोगो तिखो भिक्खवे रूपानং अधिवचनং, भिक्खवे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू हो, जुन लोकमा रोग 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 भन्छन् त्यो रोग भनेको अरू होइन अरे, रोग भनेको रूप हो। जहाँ रूप छ त्यहाँ रोग छ, जहाँ रूप छ त्यहाँ रोग छ, जहाँ शरीर छ त्यहाँ रोग छ। रूप जति ती रूपम। किन यो शरीर क्षण क्षणमा क्षण क्षणमा क्षण क्षणमा परिवर्तन भइरहेको छ, भइरहेको छ, भइरहेको छ। त्यो शरीर चाहिँ परिवर्तन क्षण क्षणमा भइरहेको हुँदाखेरि त्यो परिवर्तनले के ल्याउँछ त भन्दा सुख त रत्ती पनि ल्याउँदैन, दुःखै ल्याउँछ। यो शरीरलाई कति मेन्टेन गर्ने, कति स्याहार सुसार गर्ने, घरि यो लुगा फेरिदियो, घरि स्नान गरिदियो, घरि फेरि अर्को लुगा फेरिदियो, अनि फेरि यो शरीरलाई फेरि आहारले साँझ बिहान दिउँसो पूजा गर्यो। ए यो शरीरलाई सार्दा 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 यता फर्कायो उता फर्कायो, यसरी बस्यो उसरी बस्यो, यसरी हिँड्यो उसरी हिँड्यो, आराम छ त भन्दा छैन। आराम भयो कि भयो कि झैँ झैँ जस्तो जस्तो माने सारा जीवन बित्यो। त त्यो कुनै सार नभएको, कुनै मूल्य नभएको यो काय भन्ने शरीरलाई सार झिक्ने हो भने भिक्षुहरू हो रे, यो खण्डमा सार झिक्ने हो भने, यो 3.5 हातको काय भन्ने शरीरबाट सार झिक्ने हो भने एकमात्र सार छ रे। त्यो सार के हो त भन्दा बहुनङ रोगानङ साधारण भावेन असारस इमस शीलं नाम सारो। यो शरीरको सार भनेको एकमात्र शील हो। शील भनेको शरीर र वचनलाई संयम गर्नु। हाम्रो श्रद्धेय भन्तेजीले शीललाई उदाहरण दिनुहुँदाखेरि शिरको प्रसङ्ग ल्याउनुहुन्थ्यो। शिर भनेको टाउको र शील भनेको आचरण। प्राणीहरूको सर्वोत्तम अङ्ग शिर। त्यहाँ देख्ने, सुन्ने, सुँघ्ने, खाने, बोल्ने, सोच्ने सबै भएको शिर श्रेष्ठ अङ्ग, उत्तम अङ्ग। एवं प्रकारले त्यो शरीरबाट सार झिक्ने हो भने पनि प्राणीहरू चाहिँ शीलवान हुनुपर्छ। शील सदाचारले सम्पन्न भइयो भने बल्ल त्यो कुनै सार नभएको शरीरबाट सार प्राप्त हुन्छ, मूल्यवान हुन्छ। त्यही भएर भगवान शास्ताले पहिलो भनौँ अथवा भगवान शास्ताले भिक्षुहरूलाई बताउनु भएको नियम विनयमा नै के आउँछ त भन्दा विनयो नाम शासनस्य आयु, विनयो नाम शासनस्य आयु। भगवान शास्ताको शासन, भगवान शास्ताको यो धर्म विनय छ त शासन छ। यो शासनको आयु नै के हो त भन्दा नियम, शील सदाचार। जस्तै हामी कुनै एउटा विहार निर्माण गर्नको निम्ति जग राख्छौँ, एवं प्रकारले भगवान शास्ताको शासनको पनि आधारभूत भनेको शील हो। शील छ त शासन छ, शील छैन त बुद्ध शासन पनि छैन। त्यही भएर हामी मनुष्य मनुष्य सेम सेम एक समान भएर पनि हजुरहरूले हामीलाई किन सम्मान गर्नुहुन्छ, किन आदर गर्नुहुन्छ, किन देख्ने बित्तिकै जमले हात गर्नुहुन्छ त भन्दा हामीहरूले भएको केश खौरेर भगवान शास्ताले दिनुभएको अरहत ध्वज त्यागीहरूले धारण गर्ने वस्त्र धारण गरेको हुँदा अजीहरूले, अजाहरूले, हजुरबाहरूले जत्रा उमेर भएका हजुरआमाहरूले पनि भिक्षु भन्ते अनागारिका गुरुमाजुहरूलाई देख्ने बित्तिकै जमले हात गरेर वन्दना भन्तेजी किन गर्नुभयो त भन्दाखेरि भगवान शास्ताले बताउनु भएको त्यो नियम, त्यो शासनमा हामीहरूले भगवान शास्ताले बताए मुताबिक केश मुण्डन गरेर गेरुवा वस्त्र धारण गरेको त्यो नियममा देख्ने बित्तिकै हजुरहरूले यसरी दुई हात जमले गर्नुहुन्छ। त्यही भएर हाम्रो विनय अध्ययन गर्दाखेरि विनयो नाम शासनस्य आयु, बुद्ध शासनको आयु भनेको नै के हो त भन्दा नियम हो, शील सदाचार हो। र त्यसमा पनि भगवान शास्ताले गृहस्थीहरूलाई पहिलो शिक्षापद नै पानाति पाता वैरमणि, प्राणी हिंसा नगर। हामी बाँच्न कति रहर गर्छौँ, बाँच्न कति इच्छा गर्छौँ भन्ने कुरा एउटा क्यान्सर रोग भएको व्यक्तिलाई हेरौँ, उसको पाउमा अथवा हातमा कतै क्यान्सर रोग लागेको छ र डाक्टरले चाहिँ तिम्रो चाहिँ हात काटेर फाल्नुपर्छ, अदरवाइज अन्यथा तिम्रो मृत्यु हुन्छ भने हामी आफ्नो हात पाउ काटेर फाल्न तयार हुन्छौँ। किन? हामीलाई बाँच्न अति नै रहर छ। आफूलाई त्यति बाँच्न रहर हुने व्यक्तिले आफूलाई जस्तै सम्झेर अन्य प्राणीलाई पनि नहानेय नघातये, नहान्नु, घात नगर्नु, नमार्नु, यही हो। हो त्यो चाहिँ केबाट सम्बन्धित हुन्छ त भन्दाखेरि शरीरबाट। शरीरबाट प्राणी हिंसा गरिएन भने बल्ल त्यो जीवनको सार हुन्छ, त्यो शरीरको सार हुन्छ, त्यो शरीरको बल्ल मूल्य हुन्छ। होइन र यो शरीर प्राप्त गरेर पनि आफू चाहिँ बाँच्नको निम्ति विभिन्न उपाय गर्ने, तर आफू बाँच्नको निम्ति अर्कालाई मार्ने भनेपछि त्यो जीवनको कुनै सार भएन, त्यो जीवनको कुनै मूल्य भएन। हामी आफ्नो धन सम्पत्तिलाई कति सुरक्षित गरेर राख्छौँ, कति सुरक्षा गरेर राख्छौँ, कोठा बनाउँछौँ, कोठाभित्र पनि बाकस बनाउँछौँ, त्यसमा पनि साँचो तालचा लगाएर राख्छौँ, कति सेभ गरेर राख्छौँ, भएन भनेर कतै हराउँछ कि, घरमा सेभ भएन भनेर कता सेभ हुन्छ, गाड्नुपर्ने हो कि ब्याङ्क ब्यालेन्स गर्नुपर्ने हो कि कसरी हुन्छ। आफ्नो सम्पत्ति चाहिँ त्यसरी सुरक्षा गरेर राख्ने, अर्काको सम्पत्ति चाहिँ लिदियौँ भने त्यो जीवनको कुनै मूल्य भएन, कुनै सार भएन। त यो जीवनलाई, यो काय भन्ने 3.5 हातको शरीरबाट सार झिक्नु छ भने शीलवान हुनुपर्छ। त्यो अघि भनेको मनुष्यहरूको सर्वोत्तम अङ्ग शील। जुन व्यक्तिमा शील सदाचार छैन भने त्यो शिर नभएको व्यक्ति जस्तै हो। भनेपछि हामी शिर नभएको व्यक्तिलाई के भन्छौँ? मुर्कुटा भन्छौँ, डराउँछौँ। तर त्यो व्यक्तिसँग डराउनु पर्दैन अरे, त्यसले केही पनि गर्दैन अरे त्यो मुर्कुटाले। तर शील सदाचार नभएको व्यक्तिसँग त मान्छे मात्रै होइन, पशु पन्छी भूत प्रेत पनि डराउनु पर्ने हुन्छ, होइन? उसले आतङ्क मचाउँछ नि, काट्न, मार्न, जुवा जाँड रक्सी खान, झुटा बोल्न, मिथ्याचार, काम मिथ्याचार गर्न उसको निम्ति कुनै ठुलै कुरा होइन। र त्यस्तो व्यक्तिहरूसँग चाहिँ झन् धेरै डराउनु पर्ने हुन्छ। र भगवान शास्ताले शरीरको सार निकाल्नु छ भने हामीहरू के हुनुपर्छ त भन्दा शीलवान, यसलाई वारित्र शील भनिन्छ। वारित्र शीललाई किन भगवान शास्ताले धेरै जोड दिएर उपदेश गर्नुभयो त भन्दा यो ठुलो शरीरबाट वचनबाट अकुशल हुने भएको हुँदाखेरि धेरै ठाउँमा चाहिँ हामीहरूले वारित्र शील यो गर्न हुँदैन, यो गर्न हुँदैन, यसो नगर उसो नगर भनेर भनिएको। चारित्र शील चाहिँ त्यो कर्तव्य पुरा गर्नुपर्ने। एउटा छोरा भइसकेपछि मातापिताप्रति कस्तो कर्तव्य गर्नुपर्ने, मातापिताले छोराछोरीहरूप्रति कसरी आफ्नो कर्तव्य पुरा गर्नुपर्ने, एउटा शिक्षकले आफ्ना विद्यार्थीहरू कसरी आफ्नो कर्तव्य पुरा गर्नुपर्ने, शिष्यहरूले आफ्नो शिक्षक सरहरूप्रति कसरी कर्तव्य पुरा गर्नुपर्ने, एउटा श्रीमान भइसके पश्चात श्रीमतीप्रति कसरी आफ्नो कर्तव्य निर्वाह गर्ने, श्रीमतीले श्रीमानप्रति कसरी कर्तव्य पुरा गर्नुपर्ने, हरेक एक मालिकले एक नोकर आफ्ना स्टाफहरूप्रति कसरी कर्तव्य पुरा गर्ने, स्टाफहरूले पनि आफ्नो मालिकहरूप्रति कसरी कर्तव्य पुरा गर्नुपर्ने, यसलाई चारित्र शील भनिन्छ। त्यही भएर हामी सामने र विनय पढ्दाखेरि पनि वत्तङ अपरिपुरेन्तो शीलं न परिपूरति, जुन व्यक्तिले आफ्नो कर्तव्य पुरा गर्दैन भने त्यो व्यक्तिको शील पनि परिपूर्ण हुँदैन। त्यही भएर बुद्धिज्म भनेको एट फास्ट ड्युटी भन्छ नि, आफ्नो कर्तव्य पुरा गर्नुपर्ने हुन्छ, कर्तव्य परायण हुनुपर्छ, कर्तव्यबाट पलायन हुन हुँदैन, कर्तव्यबाट भाग्न हुँदैन। शील अन्तर्गत यो चारित्र शील भनेको कर्तव्य पुरा गर्नु, कर्तव्य पनि पुरा गर्यौँ र शील पनि पुरा गर्यौँ भने चाहिँ सुनमाथि सुगन्ध हुन्छ र अनि बल्ल यो शरीर प्राप्त गरेको सार हुन्छ। होइन भने यो शरीर त त्यसै पनि दुःख दर्दले भरिएको शरीर, त्यसमा पनि अझ हाम्रो त्रिपिटकधर मेङ्गोन्सेयाड महास्थविर भन्तेज्यूको भनाइ अनुसार भन्ने हो भने जरा तुर अरे, जब बुढो भयो भने हाम्रो घुँडा दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने, आँखा नदेख्ने, कान नसुन्ने, यो शरीर खोक्रो भएर जान्छ। अरे शरीरमा वास्तवमा कुनै सार छैन भन्ने कुरा, जस्तो सुकै स्वास्थ्य होस्, तर जब त्यसलाई जरा भन्ने, जब दिन प्रतिदिन वयो वृद्ध भएर जान्छ, बस्दा पनि अयाया, उठ्दा पनि अयाया, त्यसलाई जरा तुर। अर्को व्याधि तुर, रोग भन्ने कुरा चाहिँ उमेर भएकालाई मात्रै हुन्छ भन्ने छैन। हिजो आज त जन्मिनु पाएको छैन, पहिले रोगले ग्रस्त भइसकेका हुन्छन् प्राणीहरू। जब कुनै रोगले ग्रस्त हुन्छन् कति उनीहरू दुखी हुन्छन् र त्यो रोगले उनीहरूलाई कति सताउँछ भन्ने कुरा जस रोगको शिकार भई बक्सिनु भएको छ ती व्यक्तिलाई राम्ररी थाहा छ। जस्तै घाममा बसेको व्यक्ति शीतल रुखको छहरीमा गएर बस्यो भने बल्ल ओहो म कस्तो घाममा बसेको रहेछु भन्ने कुरा चाल पाउँछ, थाहा हुन्छ। रात दिन घामको घाममा छ, कुनै रुखको शीतल छहरीमै गएको छैन भने त्यसलाई के को घाम के को शीतल केही पनि थाहा नै छैन है। यसरी नै घाम पानीमा रात दिन काम गर्नेहरू हुन्छन् नि, उनीहरूलाई कताको घाम कताको पानी कताको शीतल थाहा छैन। तर एउटा व्यक्ति जो शीतल छायामा अफिसमा ऊ काम गर्छ भने यसो 12-1 बजेको चर्को घाममा निस्क्यो भने उसले त्यहाँ फिलिङ गर्छ। त हो त्यो जान्नको निम्ति तपाईँ हामीहरूले आफ्नो शरीरमा हिजो अस्ति भनेको त्यो सतिपट्ठानले केलाएर एक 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 गरेर हेर्ने हो भने स्पष्ट थाहा पाउँछौँ कि यो शरीरमा कुनै पनि सार रहेनछ, दुःखको मुस्लो रहेछ यो शरीर भनेको, दुःखको पहाड रहेछ यो शरीर भनेको, यो शरीर भनेको दुःखको पुञ्ज रहेछ भन्ने कुरा चाहिँ आफ्नो स्वानुभूति, आफ्नै ज्ञानले, त्यो ज्ञान पनि भावनामय ज्ञान, यो मांस चक्षुले देख्ने दुःखलाई भनेको होइन, भावना चक्षुले, ज्ञान चक्षुले देख्नेलाई भनेको। त्यही भएर एउटा बुढो हुँदा हुने दुःख दुःखै दुःख छ। ढाड दुख्ने, कम्मर दुख्ने, घुँडा दुख्ने, खुट्टा दुख्ने, यता दुख्ने, उता दुख्ने, उठेपछि बस्न नसक्ने, बसेपछि उठ्न नसक्ने, यो शरीर भनेको रोगको घर हो। भयभरका रोगहरू कहाँ खन्निन्छन्, कहाँ उत्पन्न हुन्छन् त भन्दा शरीरमा। सधर्म प्रेमी उपासक उपासिकाहरू, यो शरीरलाई राम्ररी चिन्नुपर्छ। यो शरीरको आदि नवलाई, दोषलाई, कसुरलाई, यो चाहिँ रोगको घर हो भनेर जुन दिन हामीले बुझ्छौँ त्यो दिन चाहिँ बल्ल भन्ते मैले जे जति पनि पुण्य गरेँ त्यो पुण्यबाट चाहिँ मलाई फेरि अर्को जीवन म चाहदिनँ, यो जीवनबाट मुक्त हुन पाम भनेर बल्ल प्रार्थना गर्छौँ। जबसम्म यो शरीर चाहिँ रोगको घर हो भनेर हामीले चाल पाउँदैनौँ, बुझ्दैनौँ, तबसम्म हामीले फेरि अर्को जीवन माग्छौँ। त्यो अर्को जीवन किन मागेको त भन्दाखेरि यो शरीर चाहिँ रोगको घर हो भन्ने कुरा चाल नपाउँदा फेरि अर्को नयाँ रोगको घर हामीले इच्छा गर्छौँ। चाहे त्यो राजाको होस्, चाहे रङ्गको होस्, चाहे एसियनका होस्, चाहे युरोपियनका होस्, चाहे मनुष्य लोकका हुन्, चाहे देवलोकका हुन्, शरीर छ, जरा छ, व्याधि छ, मरण छ। जहाँ शरीर भयो त्यहाँ बुढापा आउँछ नै, रोग आउँछ नै, मृत्यु हुन्छ नै। हामीलाई नचाहेको त्यही नै होइन त। हामी कोही पनि बुढा वा बुढी हुन चाहँदैनौँ, हामी कोही पनि रोगी भएर बस्न चाहँदैनौँ, हामी कोही पनि मृत्यु हुन चाहन्नौँ। र पनि वास्तवमा त यही तिनटै कुरा कोही सामना गरेर दुःख पाएर तडपिएर नै जान्छौँ। त्यही भएर मेङ्गोन स्याडले जरातुर बुढापा अत्यन्त दुःख छ, व्याधि तुर रोगको त कुरै नगरौँ, र अर्को तुर चाहिँ के त भन्दा कलेश तुर। जब मनमा राग उत्पन्न हुन्छ, मनमा लोभ उत्पन्न हुन्छ, अनि त्यो राग अग्निले कति जलिन्छ भन्ने कुरा अलोभी भएर बस्दाखेरि, हुई त रागी भएर बस्दाखेरि चाल पाउँछौँ कि यो रागले मलाई कति सताएको रहेछ। हामीहरूले बेलगाडामा बेलले बोझ तानेको मात्रै देखेका छौँ, तर हामी स्वयंले त्यो रागको पछि लागेर, त्यो लोभको पछि लागेर त्यो दुईटा बेल भन्दा पनि अझै बोझ बोकेको हामीलाई महसुसै भएको छैन। त्यो राग अग्निले जलेर त्यसलाई कलेश तुर। जब द्वेष अग्निले जल्छौँ मन कस्तो हुन्छ, भतभत पोलेर आउँछ, कति दुखी हुन्छौँ, कति तडपिन्छौँ। यो क्लेशले पनि तपाईँ हामीहरूलाई दिनरात जलाइरहेको छ, जलाइरहेको छ। 11 प्रकारका त्यति अग्निहरू हाम्रो हृदयमा जलिरहेको छ, बलिरहेको छ, दन्किरहेको छ, हुर्किरहेको छ। हामी दिन प्रतिदिन जलेका जलै छौँ, जलेका जलै छौँ। कस्तो कलकलाउँदो शरीर थियो, सबै जराजीर्ण हुँदै आयो। कस्तो राम्रो कालो केश थियो, सेतै फुलेर गए। कस्तै मोतीका जस्ता दाँतहरू थिए, सबै खसेर गए। कस्तै टम्म परेका अनारका राता राता जस्ता गाला थिए, सबै चाउरिएर गए। केले? क्लेशले।
यो जीवन मात्रै हो त, यो जन्ममा मात्रै हो त भन्दा अनमत्तको संसारबाट नै हामी एवं प्रकारले नै जरा व्याधि मरण, जरा व्याधि मरण प्रत्येक जन्ममा, प्रत्येक भवमा जरा तुरा, व्याधि तुरा र क्लेश तुरा भन्ने यो तीन प्रकारको आतुर भनेको हर हमेसा दुःख दिइरहेको, सताइरहेको, पेलिरहेको, कष्ट दिइरहेको त्यो धर्मको जसरी उखुलाई मिसिनमा राखेर पेलेर रस निकाल्छन्, त्यस्तै हाम्रो शरीरबाट पनि यो जरा र व्याधि र क्लेशले सबै हामीहरूलाई खोक्रो पारिदियो। र पनि के के नै मै हुँ भनेर हिँड्न, जिरे जस्तै ठाडो भएर हिँड्न चाहिँ छाडेका हुँदैनौँ। किन त भन्दा यो शरीर अनित्य छ भन्ने नजान्दाखेरि, ज्ञानको अभावले गर्दाखेरि, मोहको कारणले गर्दाखेरि, अझ प्रतीत्य समुत्पाद अनुसार भन्दाखेरि अविद्याको कारणले योग्य अयोग्य, सही असही, न्याय अन्याय, धर्म अधर्म, पाप पुण्य, राम्रो नराम्रो, कारण कार्य केही छुट्याउन नसक्दाखेरि कुनै सार नभएको यो 3.5 हातको काय भन्ने शरीरलाई लिएर यति धाक देखाउँछौँ, यति अभिमान गर्छौँ, बापा बापा, त्यो कुकुरको पुच्छर कहीँ काम नआउने जस्तै त्यो अभिमान, त्यो अभिमानलाई दूर हटाएर बस्नुपर्ने, त्यो अभिमानलाई अगाडि राखेर बस्छौँ, जो कि त्यसले हीन योनिमा, नीच कुलमा र हेर्ने अनुहार हेर्दैखेरि जिरिङ्ग हुने खालके त्यो रूप दिन्छ, त्यो धर्मलाई अपनाएर बस्छौँ। किन त भन्दा वास्तवमा यो शरीर भनेको कुनै सार छैन, क्षण प्रतिक्षण परिवर्तन भइरहेको छ। त्यो परिवर्तन भएको त्यो शीलले, त्यो परिवर्तन भएको स्वभावले क्षण क्षणमा दुःख निम्त्याइरहेको छ, त्यो दुःखले सताइरहेको छ, कष्ट दिइरहेको छ, दुःख दिइरहेको छ भन्ने कुरालाई जान्न सक्ने, बुझ्न सक्ने त्यो विद्या नहुँदाखेरि, त्यो ज्ञान नहुँदाखेरि शरीरबाट कसरी सार झिक्ने, शरीरलाई कसरी मूल्यवान बनाउने भन्ने कुरा नै बिर्स्यौँ। त्यसर्थ भगवान शास्ताले यो शरीर भनेको नै रोगको घर हो, त्यसमानेमा कुनै पनि सार छैन। यो शरीरबाट सार झिक्न चाहनुहुन्छ, शरीरलाई मूल्यवान बनाउन चाहनुहुन्छ भने शील सदाचारले सम्पन्न हुनुहोस्। यो शरीर छँदैमा शरीरको आड लिएर शीलवान हुनुहोस्। शरीरको सार भनेको एकमात्र शील हो। त्यो शील पालन गर्यौँ भने त्यो शीलले तपाईँ हामीहरूलाई सद्गति सुगति मात्र होइन, बुद्ध शासनको जग समान भएको, बुद्ध शासनको आयु समान भएको, निर्वाणको द्वार समान भएको त्यो शीललाई राम्ररी शुद्ध रूपमा पालन गरेर आफ्नो मनुष्य जीवनलाई सार्थक तुल्याउनु पर्छ र सार्थक तुल्याउनुहोस्। यो सार नभएको शरीरबाट सार झिक्नुहोस्। सार कसरी झिक्ने त भन्दा शील सदाचारले सम्पन्न हुने, कर्तव्य पनि पुरा गर्ने, शील पनि पालन गर्ने गऱ्यौँ भने सुनमाथि सुगन्ध हुन्छ र बल्ल यो जीवनको मूल्य हुन्छ, यो जीवनको सार हुन्छ, यो 3.5 हातको कायको बल्ल सार प्राप्त हुन्छ भन्दै सधर्म प्रेमी उपासक उपासिकाहरूलाई आजको धर्मोपहार त यति नै हो। शरीरबाट कसरी हुन्छ सार झिक्नुहोस्। जीवनको केही भरोसा छैन। कम्तीमा पञ्चशीललाई राम्ररी पालन गर्नुहोस्। पञ्चशीललाई शुद्ध रूपमा पालन गरेर आफ्नो मनुष्य जीवनलाई सार्थक तुल्याउनुहोस् भन्ने शुभेच्छाका साथ आजको धर्मोपदेशलाई म यहीँ अन्त गर्दछु। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानुभावेन सदा सुखी भवन्तु ते।
इदं मे पुण्यं आसवक्षयावहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु।
साधु, साधु,
साधु।